हामीले सामाजिक न्यायका विषयहरू, लोक कल्याणकारी राज्यको जुन हाम्रो मर्म छ, भिजन छ, त्यसलाई आन्तरिक स्रोतबाट नै गरौँ भन्ने छ। एउटा जमाना थियो जब वैदेशिक सहयोग लिएर सिंहदरबारको शासकीय सुधारको समेत प्रसङ्गहरू उठेका थिए 15-20 वर्ष अगाडि। त्यति बेला हामीले विरोध गरेका थियौँ, यो उपयुक्त होइन। शासकीय सुधार, मुलुकको सामाजिक न्यायका विषयहरू चाहिँ आन्तरिक स्रोतबाटै गरौँ। वैदेशिक ऋण, वैदेशिक अनुदानहरूलाई हामीले हार्ड इन्फ्रास्ट्रक्चरतिर लगाउँ भन्ने एउटा सिद्धान्त पनि हो। मान्यज्यूले अब ग्राभल ऋण लिएर ग्राभल गर्दाखेरि नाङ्गा खुट्टाहरू रगताम्य हुन्छन् भन्ने चासो पनि व्यक्त गर्नुभयो। ती नाङ्गा खुट्टाहरूमा राम्रा चप्पल, राम्रा जुत्ताहरू लगाइदिने हो। केही व्यक्तिहरूको खुट्टा रगताम्य हुन्छ भनेर ग्राभलै नगर्ने भन्ने होइन। त्यसैले यो सोचको कुरा बारे पनि मान्यज्यूलाई मैले बिन्ती गरेँ। मान्य परशुराम तामाङले विषयहरू राम्रो उठाउनु भएको छ, तर आफैमा बाजियो मान्यज्यू, कुरा बाजियो। एग्रिगेट डिमान्ड कोल्याप्स भएको छ, बैङ्कहरूमा रकम थुप्रिएको छ, बैङ्कहरूमा थुप्रिएको रकम राष्ट्र बैङ्कमा पनि गएर थुप्रिएको छ। प्राइभेट गतिविधिहरू चलायमान नहुँदा पब्लिक गतिविधिहरू नै चलायमान हुनुपर्छ भन्ने सिद्धान्तबाट यसपालिको बजेटको प्रस्थान बिन्दु नै एग्रिगेट डिमान्डलाई चलायमान गर्नलाई। त्यसैले वित्त आयोगले लिन सक्ने जति लिऊ भनेर तोकिदिएको रकम हामीले उठाएका हौँ, किनकि यो थुप्रिएको रकम यसरी खर्च गरौँ कि बल्ल हामीले चलायमान गर्न थालेपछि अनि निजी पुँजी पनि त्यहाँ आकर्षित होस्। र निजी र यो आन्तरिक ऋण चाहिँ कुल गार्हस्थ उत्पादनको 5.5%, 5.5% सम्म लिन सकिने भनेर हाम्रो संवैधानिक निकाय वित्त आयोगले तोकेकै रकम अनुसार हामीले लिएका हौँ। सकिन्थ्यो भने योभन्दा अझै बढ्न पनि सकिन्थ्यो। र यसमा अब यो परिभाषालाई हामीले यसपालि बहसमा ल्याउनु पर्नेछ। ग्रोस ऋण भने हो कि नेट ऋण भने हो? 410 त उठायौँ, 246 अर्ब त तिर्दैछौँ, भनेपछि कति रहेछ त खुद आन्तरिक ऋण? यत्रो पैसा थुप्रिरहेको छ, निजी क्षेत्र उत्साहित गर्नलाई समय बाँकी छ, अब भइसकेको छैन। भनेपछि हामीले 200 अर्बभन्दा कम चाहिँ अहिले उठाएका छौँ, जो मान्यज्यूले यति उठाउनु पर्थ्यो भनेर प्रस्ताव राख्नु भएको छ। त्यही नै हो, नेट डेट चाहिँ 200 भन्दा कम छ, तर यो अपर्याप्त छ। त्यसैले अर्कोचोटि वित्त आयोगसँग पनि हामीले संवाद गर्नुपर्नेछ कि डेट ग्रोसमा भने हो कि नेटमा भने हो भन्ने कुरा यो संविधानमा पनि अलमल छ, यसमा परिभाषा गरेर जानुपर्नेछ।